नयाँ पाठ्यक्रम 2079 अनुसार कक्षा 7 विज्ञान तथा प्रविधि विषयको एकाइ 6 मा रहेको बल र चाल फोर्स एन्ड मोसन पाठको अभ्यासको दोस्रो खण्ड सल्भ गर्नेछौँ। विद्यार्थी भाइबहिनीहरू, पक्कै पनि हजुरले अघिल्लो भिडियो हेर्नुभयो होला भन्ने विश्वास गरेको छु मैले। पहिलो खण्डको भिडियो हजुरले हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुनेछ। आज चाहिँ हामी दोस्रो खण्डमा गणितीय समस्याहरू सल्भ गर्नेछौँ। हामीले अघिल्लो खण्डमा 1 देखि 3 नम्बरको यहाँसम्मको फरक समेत छुट्याएका थियौँ भने अहिले ट नम्बरमा गणितीय समस्या सल्भ गर्नेछौँ। सुरु गरौँ आजको क्लास। विद्यार्थी भाइबहिनीहरू, हजुरहरूको प्रश्न नम्बर टमा हेर्नुहोस्, गणितीय हिसाब गर्नुहोस् भनेको छ। यहाँ चारवटा प्रश्न दिएको छ, यिनीहरूको क्रमशः हामी हिसाब सल्भ गर्नेछौँ। त्यतिभन्दा पहिला विद्यार्थी भाइबहिनीहरूले के भन्न चाहन्छु भने 1 देखि 3 सम्मका प्रश्न उत्तरमा मैले 3 नम्बरको यहाँसम्म यहाँमा फरक छन् चारवटा, दूरी स्थानान्तरण त्यहाँमा फरक छन् विद्यार्थी भाइबहिनीहरू, ती चारवटा फरक मैले गरिसकेको छु। अहिले आजलाई भने हामी दोस्रो खण्डमा ट नम्बरको हिसाबहरू सल्भ गर्नेछौँ। विद्यार्थी भाइबहिनीहरूले पक्कै पनि हिसाब बुझ्नुहुन्छ भन्ने विश्वास छ र यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छ भने गरिहाल्नुहोस्, किनकि हजुरहरू यस्तै खालका यी हिसाबहरू पाउनुहुनेछ। अहिलेलाई भने सुरु गरौँ आजको क्लास। विद्यार्थी भाइबहिनीहरू, हजुरहरूको प्रश्न नम्बर टमा भनेको छ गणितीय हिसाबहरू गर्नुहोस्। प्रश्न नम्बर अ छ, रोहितले सोझो रेखामा दौडेर 400 मिटरको दूरी पार गर्न 35 सेकेन्ड लगाउँछन् भने उनको गति पत्ता लगाउनुहोस्। विद्यार्थी भाइबहिनीहरू, पक्कै पनि हजुरले प्रश्न मैले पढेको सुन्नुभयो होला। सबैभन्दा पहिला प्रश्न तीनचोटि पढ्नुपर्छ। तीनचोटि पढेर अनि हामीलाई दिएको कुरा लेख्ने, दिएको कुरा लेखेर कुन सूत्र युज हुने हो, अर्थात् गतिको सूत्र, प्रवेगको सूत्र, के का के का जे निकाल भनेको छ त्यसको सूत्र त हुन्छ नि विद्यार्थी भाइबहिनीहरू। ती सूत्र प्रयोग गरेर हामीले निकाल्ने र एकाइ कहिले नबिर्सिने। पक्कै पनि हजुरले बुझ्नुभयो होला। फेरि म एकचोटि प्रश्न पढ्छु। अ नम्बर, रोहितले सोझो रेखामा दौडेर 400 मिटरको दूरी पार गर्न 35 सेकेन्ड लगाउँछन् भने उनको गति पत्ता लगाउनुहोस् भनेको छ। सबैभन्दा पहिलो कुरा विद्यार्थी भाइबहिनीहरू, हामीलाई यहाँ के के दियो नि ती लेख्ने। त्यसो भए पहिला हामीलाई यहाँ उत्तर लेखेर हामीले उत्तर यहाँ दिएको लेखिहालौँ है। यहाँ दिएको लेखिहालिसकेपछि हामीले अनि हामीलाई यहाँ के दिएको छ त्यो प्रश्नमा, रोहित सोझो रेखामा दौडेर 400 मिटरको दूरी पार, दूरी दिया रहेछ, दूरी दिया छ त। विद्यार्थी भाइबहिनीहरू, पहिला म के भन्न चाहन्छु भने यो के दिएको छ बुझाउनुभन्दा पहिला भिडियोलाई स्किप नगर्नुहोला, किनकि विद्यार्थी भाइबहिनीहरू हजुरहरूलाई म यहाँ दिएका हिसाब स्पष्ट तरिकाले बुझाइ एक्सर्साइज सल्भ मात्रै गर्ने होइन, म निकै बुझाउन चाहन्छु, त्यसैले हो। र पहिला हामीलाई यहाँ दौडेको अर्थात् दूरी पार गरेका रहेछन् नि रोहितले, कति दूर पार गरेका रहेछन्, 400 मिटर दूरी पार गरेका रहेछन्। यहाँनिर यो दिया रहेछन्, दिया छ त हामीलाई। अनि यहाँ त्यो दिइसकेपछि 35 सेकेन्ड लगायो अरे। अब यी 400 मिटर दूरी पार गर्न 35 सेकेन्ड टाइम पनि हुन्छ नि त, समय पनि हुन्छ पक्कै पनि। र समय 35 सेकेन्ड लगायो 400 मिटर दूरी पार गर्न भनेपछि हामीलाई यहाँ दिएको पहिलो के रहेछ त, पार गरेको दूरी। पार गरेको दूरी, रोहितले पार गरेको दूरी डी बराबर 400 मिटर, अर्थात् विद्यार्थी भाइ बहिनीहरूले डी भनेको के होला नसोच्नु होला, दूरीको सङ्केत डी अर्थात् डिस्प्लेसमेन्ट। त्यसैले विद्यार्थी भाइ बहिनीहरू रोहितले पार गरेको दूरी डी बराबर 400 मिटर अर्थात् 400 मिटर दिएको छ यहाँ। अब उनले पार गरेको समय कति लागेको रहेछ त, 35 सेकेन्ड। त्यसैले हामीले यहाँ लागेको समय लेखौँ, लागेको समय टी बराबर 35 सेकेन्ड। टी भनेको टाइम, विद्यार्थी भाइ बहिनीहरूलाई पक्कै पनि थाहा छ, टी भनेको टाइम 35 सेकेन्ड। अब हामीलाई यति दियो र भने उनको गति पत्ता लगाउनुहोस्। हामीलाई के सोधेको रहेछ त, गति, भ्यालोसिटी। अब हामीले यो लेख्न सक्छौँ गति भी अर्थात् भ्यालोसिटी बराबर वाट. अब यसको उत्तर, अब यसको सल्भ गर्नका लागि पहिला हामीले गतिको परिभाषा अनुसार लेख्दा पनि हुन्छ विद्यार्थी भाइ बहिनीहरूले, औसत गतिको परिभाषा अनुसार लेख्दा पनि हुन्छ अनि सूत्र अनुसार लेख्दा पनि हुन्छ। मैले चाहिँ यहाँ सूत्र अनुसार लेखेको छु, हेर्नुहोस् सूत्र अनुसार। अब हामीलाई यसको सूत्र के हो त, गति भ्यालोसिटी भी बराबर के हो सूत्र, पक्कै पनि याद होला।
भ्यालोसिटी भी बराबर डिस्प्लेसमेन्ट बाई टी अर्थात् टाइम। विद्यार्थी भाइ बहिनीहरू, भी भनेको के हो? गति। डी भनेको के हो? दूरी। टी भनेको के हो? समय अर्थात् टाइम। विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि बुझेको छ। अब भीलाई हामीले केही नगरौँ, बराबर लेखेर डी कति दिएको छ त्यति राखौँ पहिला हामीले। जस्तै बराबर दिएँ मैले 400 अपन 35 अर्थात् 35। अब हामीले यो दिएकै लेखेँ विद्यार्थी भाइ बहिनीहरू, मैले अझसम्म दिएकै छ, यहाँ दिएको लेखेँ र अब सूत्रमा हामीलाई 400 मिटर बाई अपन 35 यो सूत्रले हामीलाई यो लगाएको छ। त्यसैले अब हामीले यसलाई विद्यार्थी भाइ बहिनीहरू मैले माथि लगेँ, यहाँ ऊ भएर अलि तल ठाउँ नपुग्ने भएर। विद्यार्थी भाइ बहिनीहरू अब 400ले 35लाई भाग गर्नुहोस् त कति आउँछ? पक्कै पनि आयो होला विद्यार्थी भाइ बहिनीहरूले, गर्नु होला क्यालकुलेसन गरेर। हेर्नुहोस् मैले त भाग गरेर निकालेँ 11.42। विद्यार्थी भाइ बहिनीहरू पोइन्ट पछि हजुरहरू जहिले पनि 42 43 त्यसरी नपढ्नु होला। 11 भनेको 11 भनेको अगाडिको सङ्ख्या भनेपछि पोइन्ट पछि हजुरहरूले 42 11.42। अब हामीले 42 लेखेर मात्रै हुन्छ? हुँदैन पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू यहाँ मैले तल यो सूत्र लेखेपछि तल एकाइ लेखेको छैन, नलेख्दा पनि हुन्छ, अगाडि एकाइ लेख्नु पर्दैन, अन्तिममा एकाइ लेख्नुपर्छ र दिएको कुरालाई एकाइमा व्यक्त गरेको मात्रै छु। अब हामीले यसको एकाइ के हो त? गतिको एकाइ के हो? मिटर पर सेकेन्ड, मिटर प्रति सेकेन्ड। विद्यार्थी भाइ बहिनीहरू मिटर पर सेकेन्ड भनेर पढ्नु होला। अब यो लेख्यौँ हामीले, यी लेखिसकेपछि अब हामीले निष्कर्षमा के लेख्न सक्छौँ भने रोहितको गति भी अर्थात् भ्यालोसिटी बराबर 11.42 मिटर पर सेकेन्ड रहेछ। रोहितले यति 400 मिटर दूरी पार गरेर 35 सेकेन्ड लगाएर उनको गति चाहिँ 11.42 मिटर पर सेकेन्ड रहेछ। विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि बुझ्नुभयो होला यो क्वेसन, अर्थात् कुनै पनि अब पढाउने क्वेसनमा नबुझेमा कमेन्ट गर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ म विद्यार्थी भाइ बहिनीहरू पहिलो कुरा एकाइ लेख्न कहिल्यै नबिर्सिनु होला, एकाइले 0.5 मार्क्स कहिल्यै छुटाउन्न र यो निष्कर्ष लेखे पनि हजुरले 0.5 0.5 एक नम्बर यहाँबाट पाउनुहुन्छ, एक नम्बर यो सबै गरेको पाउनुहुन्छ, दुई नम्बर यसरी हिसाबमा आउँछ विद्यार्थी भाइ बहिनीहरू। त्यसैले अब चाहिँ हामी प्रश्न नम्बर आ। विद्यार्थी भाइ बहिनीहरू प्रश्न नम्बर आमा भनेको छ हामीलाई एउटा वस्तुले, प्रश्न ध्यान दिएर बुझ्नु होला विद्यार्थी भाइ बहिनीहरू, एउटा वस्तुले 5 सेकेन्डमा 100 मिटर दूरी पार गरेछ। के गरे? 5 सेकेन्डमा 100 मिटर दूरी पार गरेछ भने त्यसको वेग कति होला? सिम्पल प्रश्न छ विद्यार्थी भाइ बहिनीहरू। अब हामीले पहिला अघि नै मैले विद्यार्थी भाइ बहिनीहरूलाई त्यति छलफल गर्दैन म, किनकि विद्यार्थी भाइ बहिनीहरूलाई मैले अघिल्लोचोटि भनिसकेको छु। हामीलाई पहिले दिएको लेख्ने, 5 सेकेन्ड दियो अनि 100 मिटर दूरी दियो, समय र दूरी दिएको छ, पक्कै पनि बुझ्नुहुन्छ। हामीले पहिला के लेखिहाल्ने, उत्तर दिएपछि यहाँ दिएको लेखिहाल्ने। अब हामीलाई यहाँ दिएको चाहिँ के छ त, ती लेख्ने, समय दिएको छ अनि मिटर दूरी दिएको छ। अब लेखिहालौँ हामीले ढिलो नगरेर। समय टी टाइम बराबर 5 सेकेन्ड अनि पार गरेको दूरी डी बराबर 100 मिटर। डी र टी भनेको के हो विद्यार्थी भाइ बहिनीहरूले अघि बुझिसक्नु भएको छ। अनि फेरि वेग यास बराबर वाट, वेग भनेको यो के हो विद्यार्थी भाइ बहिनीहरू, यासको सङ्केत, यासको पुरा रूप पक्कै पनि थाहा छ। स्पिड, विद्यार्थी भाइ बहिनीहरू वेगलाई स्पिड भनिन्छ, त्यसैले यास लियो। अब यो गरिसकेपछि हामीले अब के गर्ने त, कुन सूत्र लाग्छ, सूत्र अनुसार लेखिहालौँ। सूत्र अनुसार, अब सूत्र अनुसार त मैले लेखेँ, अब यसमा कुन सूत्र लाग्ने हो त, यसमा लाग्ने हो वेग स्पिड बराबर डिस्प्लेसमेन्ट बाई टाइम। अब यसलाई हामीले जस्ता जस्तै दियौँ, हामीलाई के के लेखेको छ विद्यार्थी भाइ बहिनीहरू, म माथि गएँ र माथि गएपछि हामीले बराबर 100 बाई 5 डी बराबर हामीलाई 100 दिएको छ अनि टी बराबर 5 दिएको छ, जस्ता जस्तै लेखेँ। विद्यार्थी भाइ बहिनीहरू के बुझ्नु होला भनेपछि यहाँ हामीले यो हिसाब गर्दाखेरि एकाइ लेखिरहनु पर्दैन। अनि हामीले अब यसलाई भाग गरेपछि 5 चौको सरी अब 5 20 20 पञ्चे 100 हुन्छ, त्यसैले 100लाई 5ले डिभाइड गर्दा 20 आयो। 20 मात्रै लेख्ने त विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि बुझ्नुभएको छ। वेगको एकाइ के हो त, मिटर पर सेकेन्ड, त्यसैले मिटर पर सेकेन्ड पनि लेखौँ। अब हामीले अन्तिममा निष्कर्षमा यसरी लेख्न सक्छौँ विद्यार्थी बहिनीहरू, उक्त वस्तुको हामीलाई दिएको वस्तु दिएको थियो नि त, उक्त वस्तुको वेग बराबर 20 मिटर पर सेकेन्ड रहेछ। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर अ र आमा मैले गरेँ र यसमा केही नबुझेमा जस्ता तस्तै कमेन्ट गरिदिनु होला। अहिलेलाई भने हामी प्रश्न नम्बर ई हेरौँ। प्रश्न नम्बर ईमा भनेको छ विद्यार्थी भाइ बहिनीहरू, एउटा 20 मिटर पर सेकेन्डको गतिले गुडिरहेको कारले 10 सेकेन्डमा कति दूरी पार गर्ला? सिम्पल छ विद्यार्थी भाइ बहिनीहरू, यो पनि केही बुझ्नु यस्तो अप्ठ्यारो छैन। पहिला मैले के भनेको थिएँ, हामीलाई जे दियो त्यो लेखिहाल्ने। अब लेखिहालौँ, फेरि पढ्छु विद्यार्थी भाइ बहिनीहरू, एउटा 20 मिटर पर सेकेन्डको गतिले गुडिरहेको कारले 10 सेकेन्डमा कति दूरी पार गर्ला? अब हामीलाई दिएको के छ त? यहाँ गति दिएको रहेछ, 20 मिटर पर सेकेन्डको गतिले गुडेको रहेछ, 10 सेकेन्ड अर्थात् टाइम दिएको रहेछ। यो सेकेन्ड भनेको टाइम हो विद्यार्थी भाइ बहिनीहरू, अर्थात् सेकेन्ड हो। प्रश्नमा आइराखेको छ, मैले फेरि प्रश्न फरक किन पारेको हो सोच्नु होला भनेर यहाँ सेकेन्डमा लेखेको छु। सेकेन्डको चाहिँ यास सङ्केत हो है। अब हामीले यहाँ लेखिहालौँ, यहाँ दिएको हामीलाई के दियो त विद्यार्थी भाइ बहिनीहरू, यहाँ 20 मिटर पर सेकेन्ड गति दिएको छ र 10 सेकेन्ड समय दिएको छ। अब लेखिहालौँ, गति भी बराबर भ्यालोसिटी भी बराबर 20 मिटर पर सेकेन्ड अनि समय टी बराबर टाइम टी बराबर 10 सेकेन्ड, दूरी डी बराबर वाट. अर्थात् विद्यार्थी भाइहरू पक्कै पनि बुझ्नुभयो होला, दूरी हामीलाई यहाँ दूरी पत्ता पार गरेको दूरी कति दूरी पार गर्ला भनेको छ, त्यसैले हामीले दूरी बराबर वाट लेख्यौँ। अब हामीले के लेख्ने त विद्यार्थी भाइहरू, सिधै सूत्र अनुसार हामीले सूत्र अनुसार लेखिहाल्ने। र सूत्र के हो त विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि हजुरलाई थाहा छ, डी बराबर भी इन्टु टी। डिभिटी के के हुन् विद्यार्थी भाइ बहिनीहरू, मैले अघि नै पढेरै अघिदेखि सुनाइरहेको छु, अब यसलाई चाहिँ म यहाँ देखाएको छु, हेर्नुहोला। र बराबर 20 इन्टु 10, डी भी बराबर हामीलाई 20 दिएको छ, टी बराबर 10 दिएको छ। विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि हजुरहरू नझुक्किनु होला, यहाँ मैले एकाइ लेखेको छैन, हिसाब गर्दा एकाइ लेखिरहनु पर्दैन। अनि हामीले यो 20 इन्टु 10लाई अब इन्टु गरौँ। अब विद्यार्थी भाइ बहिनीहरू म माथि गएँ र अब यसलाई इन्टु गर्दा 200 आयो। अब 200 मात्र लेख्ने कि के लेख्ने विद्यार्थी भाइ बहिनीहरू? हो, पक्कै पनि हजुरलाई थाहा छ दूरीको एकाइ के हो, मिटर, त्यसैले मिटर लेखौँ। र अब हामी अन्तिममा निष्कर्ष पनि लेख्नु छौँ विद्यार्थी भाइ बहिनीहरू, लेखौँ निष्कर्ष। उक्त कारले पार गरेको दूरी 200 मिटर रहेछ। विद्यार्थी भाइ बहिनीहरूले यी प्रश्न पक्कै पनि बुझ्नुभयो होला र केही नबुझेमा कमेन्ट गर्नुहोला। अहिलेलाई चाहिँ भन्न विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोला, किनकि हजुरहरू यस्तै खालका न्युमेरिकल सल्भ यो च्यानलमा पाउनुहुनेछ। र हजुरहरूलाई कुन प्रश्न अप्ठ्यारो लाग्यो, कुन हिसाब आफ्नो म्याथ बुकको अनि साइन्सको कुन पाठको अभ्यास चाहियो त्यो पाठ कमेन्ट गरेर सोध्नुहोला, म त्यही पाठको अभ्यास ल्याउने छु। अहिलेलाई चाहिँ भने हामी प्रश्न नम्बर ई लेखौँ। विद्यार्थी भाइ बहिनीहरू प्रश्न नम्बर ई अर्थात् अघि हामीले अखुवालाई ई गरेका थियौँ, अहिले अखो ई ई विद्यार्थी भाइ बहिनीहरू अ आ इ ई उ उ हुन्छ नि, पक्कै पनि बुझ्नुभएको छ। अब यो प्रश्न चाहिँ अलि जटिल छ विद्यार्थी भाइ बहिनीहरू, भन्नाले अलि झुक्क्याएको छ, यो प्रश्नलाई ध्यान दिएर बुझ्नुहोला। म प्रश्न पढ्छु है। एउटा क्रेनले 1500 अर्थात् 1500 केजीको जीपलाई 120 मिटर 120 मिटर माथिसम्म उचाल्न 20 सेकेन्ड लगाउँछ भने त्यस क्रेनले गरेको कार्य र त्यसको सामर्थ्य पत्ता लगाउनुहोस्। विद्यार्थी भाइ बहिनीहरू प्रश्न सजिलो छ तर यहाँ झुक्क्याएको छ, पक्कै पनि हजुरले बुझ्नुहुन्छ। हामीलाई कार्य र सामर्थ्य पत्ता लगाऊ भनेको छ। अब हामीले पहिला सूत्र याद गरिराख्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। न्युमेरिकल सल्भ गर्दा सबैभन्दा पहिला फेरि भन्न चाहन्छु, हिसाब अर्थात् सरी क्वेसनलाई तीनचोटि पढ्नुहोला र दिएको कुरालाई लेख्नुहोला र सूत्रमा राखेर एकाइ लेख्न नबिर्सिनुहोला। अहिलेलाई चाहिँ पनि हेरौँ हामी, दिएको क्रेनले 1500 केजीको जीपलाई 1500 केजी पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुहुन्छ। अब हामीले यहाँ दिएको लेखौँ सरासर। अब हामीले यहाँ दिएको उत्तर यहाँ दिएको हामीलाई बल दिएको छ, यो एफ बराबर बल अर्थात् एफ इन्टु डी हुन्छ विद्यार्थी भाइ बहिनीहरू कार्यको सूत्र। त्यसैले हामीलाई यहाँ दिएको कुरा हामीले बुझेर लेख्नुपर्छ। बल एफ बराबर 1500 केजी दिएको छ र अनि अर्को कुरा हामीलाई दूरी डी बराबर 120 मिटर दिएको छ। अब हामीलाई के 120 मिटर माथि उचाले पनि पार गर्यो नि त दूरीले, त्यो धक्काले पनि वा उचाले पनि। अब अनि फेरि हामीलाई दिएको छ लागेको समय टी, समय टी बराबर 20 सेकेन्ड। अनि फेरि भनेको छ क्रेनले, उक्त क्रेनले गरेको कार्य र सामर्थ्य पत्ता लगाउनुहोस्। अब हामीले के लेख्न सक्छौँ? कार्य बराबर कार्य डब्लु बराबर वाट, सामर्थ्य पी बराबर वाट। विद्यार्थी भाइबहिनीहरूलाई के भन्न चाहन्छु भने बल एफ भनेको फोर्स हो र डी भनेको डिस्प्लेसमेन्ट हो, अनि समय टी भनेको टाइम हो र कार्य डब्लु भनेको ओको वर्क अनि सामर्थ्य पी भनेको पावर हो। विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि बुझ्नु होला। अब हामीले यसलाई के लेख्न सक्छौँ भनेपछि अब हामीले यसलाई सूत्रमा राख्ने। पहिला विद्यार्थी भाइ बहिनीहरू हामीले सिधै न कार्य र सामर्थ्य सिधै पत्ता लगाउन पनि सक्छौँ र कार्यलाई निकालेर सामर्थ्यलाई पनि पत्ता लगाउन सक्छौँ। कार्य नआयो भने सामर्थ्य आउँछ त विद्यार्थी भाइ बहिनीहरू? पक्कै पनि आउन्न, बुझ्नुहुन्छ हजुरहरूले। अब हामी लेखौँ, मैले माथि गएँ र माथि गएपछि अब सूत्रअनुसार के छ त हाम्रो कार्य डब्लु बराबर एफ इन्टु डी। एफ भनेको के हो, डी भनेको के हो, डब्लु भनेको के हो विद्यार्थी भाइ बहिनीहरू यहाँ पक्कै पनि हजुरले देख्नुभएको छ। अब हामी लेख्न सक्छौँ 1500 इन्टु 120। अब यिनलाई लेखेर हामीले 18,000, सरी विद्यार्थी भाइ बहिनीहरू 1,80,000, 1,80,000 हामीले हजुरहरूलाई पढ्न आउनु भने यसरी पढ्नु होला, 1 10 100 हजार 10,000 लाख, एक लाख सरी 18 1,80,000। विद्यार्थी भाइ बहिनीहरू अब हामीले यो लेखेर यो त हाम्रो इन्टु गरेर आयो, डब्लु वर्क आयो भन्नाले कार्य आयो, कार्य आयो, कार्यको एकाइ के हो? जुल हो, त्यसैले हामीले जे लेख्यौँ जुल। अनि फेरि हामीले अब फेरि हामीले के पत्ता लगाउनु पर्नेछ? सामर्थ्य पी। पी बराबर के हो त विद्यार्थी भाइ बहिनीहरू? डब्लु अपन टी। डब्लु भनेको के हो? कार्य। कार्य आयो हाम्रो 1,80,000 जुल र टाइम दिएको छ हामीलाई यहाँ 20 सेकेन्ड। अब हामीले यसलाई जस्ता जस्तै राखिदिउँ, 1,80,000 अपन 20। अब यसलाई भाग गर्दा आयो विद्यार्थी भाइ बहिनीहरू 9,000 अर्थात् 9,000। 9,000 आएपछि विद्यार्थी भाइ बहिनीहरू हामीले अब सामर्थ्यको एकाइ के हो? What, W. र अब हामीले अन्तिममा निष्कर्ष यसरी लेख्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि यहाँ बुझ्नुहुन्छ। देयरफोर उक्त क्रेनको कार्य 1,80,000 जुल र सामर्थ्य 9,000 वाट रहेछ भनेर हामीले सल्भ गऱ्यौँ यति प्रश्न। विद्यार्थी भाइ बहिनीहरू हामीले दिएका कुरालाई लेख्यौँ र कुन सूत्र लाग्ने हो सूत्र छानेर लेख्यौँ। विद्यार्थी भाइ बहिनीहरू यो केही जटिल छैन। यससँगै हामीले नयाँ पाठ्यक्रम 2079 अनुसार कक्षा 7 विज्ञान तथा प्रविधि विषयको एकाइ 6 मा रहेको बल र चाल फोर्स एन्ड मोसन पाठको दोस्रो खण्डको गणितीय समस्यालाई सल्भ गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरूले यी गणितीय समस्या पक्कै पनि बुझ्नुभयो होला र अहिलेसम्म भिडियो हेरेर भिडियोलाई मन पराउनु भयो होला, पक्कै पनि लाइक गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। आजलाई चाहिँ म बिदा माग्ने अनुमति पनि चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू पहिलो खण्ड अर्थात् फर्स्ट पार्ट पाउनका लागि डिस्क्रिप्सनमा गएको मैले पहिलो खण्डको भिडियो भनेर एउटा लिङ्क राखेको हुन्छु, त्यो लिङ्कमा गएर क्लिक गरेर हेर्न सक्नुहुनेछ। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन पर्यो भने लाइक गरिदिनु होला भन्दै आजको कक्षाबाट म बिदा माग्न चाहन्छु। हस्त धन्यवाद, हजुरको दिन शुभ रहोस्।